GTV हरपल तपाईको हृदयमा।
ल हामी चाहिँ सबै यति भाग्यमानी मान्छे हो। म सबैले ताली, तपाईँ यदि भिडियो हेर्दैन तपाईँले पनि ताली पिट्दा केही फरक पर्दैन है।
हामी दुईजनालाई नि पर्छ ताली है।
ल आमालाई केही,
ल ठिक छ, हाम्रो आमालाई चाहिँ हामी धेरै खानेकुराहरू लिएर आएका छौँ है। यो चाहिँ हर्लिक्स छ, अनि चाहिँ यो बिस्कुटहरू छ। आमा म तपाईँलाई ढकिदिन्छु, मलाई आशीर्वाद दिनु है। ल म तपाईँलाई ढकिदिन्छु, ल ल आशीर्वाद दिनु, ल आशीर्वाद दिनु,
राम्रो होस् भन्नु
आमाको हात निकालिदिउँ त, आमाको हात निकालिदिउँ त,
ल ल
ल,
आमा हात थाप्नु त।
ल आशीर्वाद दिनु, ल आशीर्वाद दिनु। ल
ल आशीर्वाद दिनु अरे, ल राम्रो होस् भन्नुहोस् उहाँ।
राम्रो होस् भन न।
ल
जय होस्, जय होस्।
ल आमा, ल आमा यो दिउँ
के भन्नुभयो उहाँले भन्नु त ल, के भन्नुभयो?
अनि खानेकुरो राम्रो राम्रो खाना पाइयोस्, राम्रो होस् रे, सुख पाओस् रे, आमैको मुखमा त्यही आउँछ नि।
म आमाको हातमा। ल यो पनि है, है ल ल नमस्कार, हामीलाई धेरै धेरै आशीर्वाद दिनु है।
ल आमा तपाईँ कति वर्षको हुनुभयो ल मलाई भनिदिनु त।
आमाले भन्नुहोस् न।
बोल्न सक्दिनँ
हो र?
बोली बोली बुझ्नुहुन्न कि? अहिले यो 2 वर्ष जति भइसक्यो
ल तपाईँ
3 वर्ष भइसक्यो आमैले होइन, ग्यास चुल्हाहरू पनि आयो, आज त आमैको धेरै आउनु भइसक्यो।
तिम्रो नबुझ्नु।
अनि चाहिँ अनि सुन्नु त, तपाईँ चाहिँ तपाईँको नाम के हो?
यहाँको जतिजना आयो यहाँ छोडेर राखेको छ।
तपाईँको नाम के हो?
आमाको नाम भनिदिनुहोस् रे। नाम बाटुली लामिछाने हो, बाटुली लामिछाने हो आमाको नाम। हो
हो र?
बाटुली भन्थे, बाटुली बाटुली भन्थे। एउटा रुमाल छैन यसले सेतो, यसले त नपुस्नु नि, अर्को रुमाल होला नि,
होइन यहाँ धुइन्छ, अर्को थियो नि यहाँ खै
अनि
त्यता होला।
ए कहाँतिर
सबैजना भेट्न आउनुभएको हजुरलाई हो बाबुहरू कहाँ कहाँदेखिबाट।
सलै
अनि ठिक छ, म बुवासँग कुराकानी गर्छु। तपाईँ छोरा है उहाँको?
हजुर, म त कान्छो परेँ, मभन्दा अगाडिको सबै मरिसक्यो।
कुन छोरा हुनुहुन्छ?
त्यो केटाकेटीमै मरेका, कोही ठुलो अलिक ठुल्ठुलो भएर 10-8 वर्षसम्मको भएर मरेका।
हजुर।
बिचमा केही वर्ष अलिकति र्याक भयो अरे, छोराछोरी धेरै मरेर गयो अरे। अनि र्याक भएर अनिखेरि कान्छो छोरा पछि जन्मेको। अनि कान्छो छोरा जन्मिसकेपछि उहाँ अब ससुरा बाजे विदेशिनु भएछ,
अलिक
अलि विदेशिनु भएछ। अनि दुःख पाउनु भएछ, साह्रै नै दुःख पाउनु भएछ आमैले, साह्रै दुःख पाउनु भएछ धेरै वर्ष पछाडि। अनि उहाँ त उहाँ सिन्धुपाल्चोक गिरानचौरमा जन्म भयो उहाँको, बिहे गरेर ग्याल्थुम दिएको थियो अरे, ग्याल्थुम भन्ने ठाउँमा। अनि उहाँ धेरै दुःख कष्ट भयो अरे, बुढो हिँडेपछि अहिलेको जमानामा, अहिले जमाना जस्तो होइन, धेरै दुःख परेछ, धेरै दुःख पाउनु भएछ। अनि त्यहाँ विदेशी यहाँ मामा यहाँ हुमै भन्ने छन् यहाँ तल, तिनीहरू मामाको छोरो दाइ भन्ने हो कि के सानो अलिकति भेट्ने रहेछ।
फुपूको
मामाको छोरो छोरीको दाइ भने, फुपूको छोरो दाइ भन्ने हो कि,
होइन फुपूको छोरो दाइ भने अरे, मामाको त
एकपट्टि पाखोमा बोरा, एकपट्टि पाखो नाङ्गै थुन्जे बोकेर यतापट्टि प्रवेश हुनुभएछ, साह्रै दुःख पाउनुभएछ उहाँले।
ल यता ल्याऊ।
ल
यो धेरै सबैले देखेको र भएको रिकर्ड हो यो कुरा, सत्य कुरो यो भएछ।
आमै भाइले होइन, भाइले होइन
अनि आउनुभएछ, अनि त्यहाँबाट श्राद्ध दिन्थ्यो अरे, साह्रै बिजेत भयो भनेर दुर्गा दत्त मगाइले होइन क्या दिदी, ल न बलभद्रको चाहिँ बहिनी हो कि के हो, अझ बहिनी
हो, दुर्गा दत्तको बहिनी, दुर्गा दत्तको बहिनी
त्यो भएर अनिखेरि धोती हत्तपत्त झिकेर ल्याएर लाउन दिएर अनि त्यो हत्तपत्त बेरबार गरेर बसेर अनिखेरि आमा यही डाउँ यो डाउँ कहिले कता कहिले कता कहिले कता कहिले कता डुलफिल गरेर आखिरी यही ठाउँमा बस्नु रहनु चाहिँ यही ठाउँमा नै टिक्नु भएछ भनौँ न।
भाइ नगर न, भाइ नगर कि टाढाबाडी गरिदिए।
पछि छोरो पनि बढ्दै गए, आमै पनि अब संसार घुमे पनि यो छोरो यही ठाउँतिर जसको हलो जोते पनि जे गरे पनि यही ठाउँतिर घुमिरहेको कारणले गर्दा आमै घुम्दै फिर्दै दुनियाँ दिमाना संसारलाई आमैले नचिन्ने मान्छे दुनियाँ दिमाना काहीँको छँदै छैन। कागती गाउँ भलामी गाउँ संसार दुःख गरेर हिँड्ने संसार, कुन पानी कुन भिज्ने कुन लडीभिडी जम्मै गरेर दुःख खट अति खपेर अब पछि भएपछि अब छोरो पनि अलि काँछ बढ्दै आयो, छोरो तिर छ, आमा पनि दुःख पाए पनि छोरो छोरी धर्मथली साह्रै दुःख कष्ट गरेर अनि आमै पछि भएपछि यही नै ठाउँमा थाकित हुन आउनुभएछ भनौँ न।
लामबहर संसार जिनाएको छैन
अब छोरोले खोज्दै खोजी गर्नुभयो होला।
ए
म त बुहारी धेरै पछि बिहे गरेँ। अब भनिहालेँ नि उहाँ अब अहिले 99 सालको उहाँ, म अब 12 सालको हाम्रो म बिहे गरेको पनि मेरो त्यो त फेरि 24 20 22 वर्ष सालमा कति गरेँ अब फेरि 20 21 सालमा कति बिहे भइसकेँ फुच्ची।
12 सालको भनेपछि 13 वर्षले फरक
तर आमैले कुरा कहानी गरेको हो, भनेको देखेको हो। गाउँमै बिहे मेरो माइती पनि यहीँ नै हो र उहाँहरू दुःख माथि भोटे गाउँको पुछारा घरको छुप्रो थियो।
हाम्रो भाइ
अब गर्दै भन्दै जाँदाखेरि अब बिहाबारी त्यस्तै कोही नभए ठेङ्गालाई आफू परेछ। अब आफ्नो भाग्य यतिखेर भाग्यमानी भनौँ कि अभागी भनौँ, अब 12 वर्ष फुची अब त्यस्तै यस्तै स्याहारेर देखेर बसेर कुरिरहिएछ आफू पनि।
भाग्य हो।
ल ल खान्छौ
ए
अब गर्दै जाँदा मेरा पनि 5वटी छोरी जन्मिए होइन, 5वटी छोरी, चाँडी छोरी मुनि एउटा छोरो जन्मिएको थियो मेरो पनि।
हजुर।
छोरो पनि 12 के अरे 11 वर्ष लागेपछि त्यो छोरो नि अगाडि गयो मेरो।
ए
छोरी एउटा पनि एउटा छोरी गई मेरो। अब मेरो अब त्यहाँभन्दा मुनिको छोरी थियो, चाँडी छोरी छन्। मेरो पनि त्यो भयो, आमैको पनि त्यस्तै। अब आमै पनि दुखी, दुखीको लहरा आमा पनि दुखी नै परेँ।
आमाले छोरी छोरी फेरि पहिले
आमैको पनि पहिला छोरी छोरी एउटा छोरो थियो अरे, अनि तिनीहरू सेलिसकेपछि पछि उहाँ जन्मिए अरे।
उहाँ बुवा मात्रै हो अहिले?
उहाँ मात्रै हो। उहाँ नि दुःख कष्ट साह्रै आपद विपद गर्दै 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 आएपछि आखिर यही नै ठाउँमा आमा छोरा जम्का भेट, फेरि पछि आमा दुःख पाए कता गए, छोरो दुःख पाए कता गए, बल्ल जम्का भेट भएर अब अलिअलि
फेरि धेरै समयपछि बल्ल फेरि पछि मिलन भएको हो?
होइन नयाँ त्यस्तो भेटै नहुने त किन हुन्थ्यो,
होइन, हामी सँगै छौँ,
ए मतलब
आफ्नो
सँगै सँगै
आफ्नो तरिकाले।
आफ्नो तरिकाले ज्यान बात पालिँदै हिँडे भनौँ न।
ए आज त तपाईँ धेरै भाग्यमानी जस्तो लाग्छ कि लाग्दैन तपाईँलाई आफैले भन्नुहोस् त?
होइन भाग्यमानी त अब म छैन, म किनभने मेरो पनि सन्तानै गुमेको परेँ। आमैको त एउटा छोरो हुनुहुन्थ्यो, अहिलेसम्मलाई आमै हामीभन्दा आमै भाग्यमानी जस्तो नि सोचिरहेको छु मैले आजको दिनसम्म चाहिँ।
हो, उहाँ त धेरै नै हुनुहुन्छ।
अब हामी नै अघि पछि लागेछौँ, के कस्तो भयो भने अब त्यही मैले बाथो रोगी भएँ, म चल्न चटपटाउन नसक्ने भएँ। मैले नसक्नुको कारणले गर्दा छोरी बिहे गरेर दिए छोरीलाई मैले यहाँ ल्याएर सँगै राखेको, किनभने आमै स्याहार्न निम्ति मैले म ओली
ए भनेपछि पनाती श्याम ढुङ्गाना चाहिँ पनाती हुनुभयो।
हो मेरो त
हो, पनाती पनाती
मलाई श्याम ढुङ्गानाले नै उहाँबाट काठमाडौँबाट चाहिँ मेरो यस्तो हजुरआमा हुनुहुन्छ भनेर चाहिँ भन्नुभएको थियो, फोटो पठाउनु भएको थियो।
यो नाति त 2-3 वर्ष 2 वर्ष आएको थियो,
अनि म चाहिँ छोराहरू अरू पनि हुनुहुन्छ होला भन्ने सोचेको, हजुर एक्लै हो बुवा?
एक्लै हो।
ए अनि भनेपछि छोरी यहाँ पाल्नु भएको, छोरीको नातिहरू यिनीहरू?
मैले हो छोरीको छोराहरू यिनीहरू नातिहरू साना लिएर
ए उहाँहरू
यो
बोकेर लिएर आएको यी बच्चाहरू यहाँ यति हुर्किए।
हजुर हजुर।
यो छोरी मैले किन ल्याएको, किन कारणले ल्याएँ भन्दाखेरि आमैको संरक्षणको कारणले लिएर आएको।
ए अचम्म रहेछ नि त परिवारमा पनि। है हो पर्यो नि
किनभने म नसक्ने भएँ, म अलि सब सुत्ने ठाउँमा त मलाई लुगा ओढाइदिनु पर्ने भयो, म त्यो बाथो रोगी भएँ, म त्यस्तो भएँ, अलि छु हिँडिरहनु पर्छ, मलाई औषधि लिन हिँडिरहनु पर्छ, औषधि खान जाइरहनु पर्छ।
पर्छ।
अनि छोरीले स्याहार्छ, उसैले गुमुत जम्मै स्याहार्छ, आमै पर गरेर दिशा गर्न सक्नुहुन्न।
भाइका
यो भनेको त एकदम असली पूजा, असली मन्दिर भनेको त यो हो नि त। मान्छेले दर्शन गर्न कहाँ कहाँदेखिबाट आउनुपर्छ यस्तो बाहिर।
होइन आइरहनु भएको छ, आइरहनु
आइरहेछन्
एकदम जीवित आत्मा हो यो,
भएको छ, आउनु भएको छ, आइरहनु भएको छ।
आइरहेछन् आइरहेछन्
जिउँदो मूर्ति भनेको यस्तालाई भनिन्छ फेरि।
आइरहेछन्।
अब म बिहा गर्दाखेरि हाम्रो आमै 60-70 वर्ष पनि बढी हुनुहुन्थ्यो होला है दिदी।
हो नि।
आमै हेर्दाखेरि जहिले पनि त्यस्तै। अब म अहिले 100 कति भने 12 सालको मान्छे म कति वर्ष भएँ हजुरलाई पनि थाहा हुन्छ,
फुच्चा फुच्चा त आमा देख्दा डराउने।
डराउँथेँ त आमै यो हिसाबले 120-22 वर्ष भइसक्यो। अझ आमैको यो नमान्ने हामी कसरी झुक्यौँ भन्नु होला भने यहाँ मान्छेमा अलिकति कन्फ्युज पनि भइरहेछ। तर बुझ्नेले त कहाँ हुन्छ, यो यस्तो भइरहेछ, हामीलाई जम्मै कुरा थाहा छ भन्छ। नबुझ्ने मान्छेले के भनिरहेछ के अन्त अहिले पो यो यस्तो कुरो आयो, आमैको अब भत्ता आउने, अब अहिले यसो मान्छेहरूले हेर्ने समय यस्तो आयो होइन। पहिला यस्तो कुरो थाहा भएर हामी 4 वर्ष बढाएर राख्थ्यौँ नि, हामीलाई थाहा भएन नि।
थिएन बरात थियो हो त नि, थाहा थिएन नि त,
म 12 सालमा जन्मे, मेरो किन 14 सालको नाति जन्मिरहेछ निस्किरहेछ, म चुप लगाइरहेको छु होइन।
थाहा थिएन।
त्यस्तो छ। मान्छेले के भन्छन् भने अहिले यो के अरे मान्छेले दिन्छ भनेर वर्ष बढाएर राखेका त्यो पनि भन्छ, शत्रु पैँसले त्यस्तो पनि भन्दो रहेछ। यो धेरै कुरा थाहा भइसक्यो होइन। आमैको त वर्ष त अझै बढी रहेछ आमैको, तैपनि अब आमै पनि नमान्ने, हामी पनि नजान्ने।
आमा मान्छे आमा जन्मिएको ठाउँ त 7 पुस्ता भइसकेको छ। यो हाम्रो पनि यहाँ 5 पुस्ता भयो, उहाँ त 7 पुस्ता भइसक्यो।
अनि आमैलाई यो
उनीहरूको मावलीमा आमा
7 पुस्ता भइसक्यो
उहाँ त अहिले
माइतीमा 7 पुस्ता, 7 पुस्ता देखेर,
माइतीमा 7 पुस्ता।
आमैको माइती देशमा यसपालि म गएर आइपुगेँ।
7 पुस्ता देखेर आइयो, 7 पुस्ता देखियो।
कहाँ रहेछ नि?
उहाँ गिरान चौरमा रहेछ,
गिरान चौर सिन्धुपाल्चोक गिरान
ए सिन्धुपाल्चोक।
सुन्तली धुर्मुसले घर बनाएको ठाउँ रहेछ।
हजुर हजुर हजुर।
यसपालि गएर आएको म। अनि के अरे के भयो भने होला यो नाइ त छिटो बनाउने आमै हो, म त अब दुनियाँ बर्मस बुढी भएँ, अहिले के गर्नु सक्छ र, कसले कति दिन्छ र बाबै के दिन्छ र, कसले के दिन्छ र जान्न म भनेर आमै नमान्ने।
अब आमैलाई मनाएर हामीले त्रिशुली लान नि मन लागेन के। यस्तो गतिको मान्छे अब के अरे आमै त हामीले लगाए जाइहाल्नुहुन्थ्यो नि।
अब गाडीमै नचढ्ने आमै अनि के लाने नि भने अब हिँडेर कहाँ कहिले जाने नि आमाको साह्रो हिँडेर।
आमै पनि हुन पनि यस्तो गतिको मान्छेलाई हामीले किन हत्याएर लाने त? न आमै धेरै वर्ष बाँच्ला जस्तै छैन त। अहिले हेर्दैन त्यस्तै आमै, अर्को वर्ष हेर्दा पनि त्यस्तै, अर्को वर्ष हेर्दा पनि त्यस्तै, भन्दा भन्दै
बाँच्नुहुन्छ, अझै धेरैलाई आशीर्वाद दिनु छ।
दुनियाँले गाली गर्न थाले, दुनियाँले गाली गर्न थाले।
अझ
अनि नागरिकता टोली यहाँ रानीपामा आइपुगेछ। अनि यहाँ काठको ओहोरदोहोर गर्ने यहाँनिर मान्छेको काठ काटेको थियो, त्यो काठको गाडीमा हालेर सबैले गाली गऱ्यो भनेर नमानी नमानी यो डाँडी त पछि बनाएको, हामी बाध्य त नबनाइ सुख नपाएर। तर आमैको उमेर
धेरै समयपछि नागरिकता, धेरै समयसम्म नागरिकता बनाएको थिएन।
बनाएकै थिएन, आमैको वास्तै गरेको थिएन। अब कहिले म यस्तो गतिको मान्छेलाई नागरिकता बनाएर के नै हुनु छ र भन्दा भन्दै त्यस्तो भयो कि। कारण यो भयो हाम्रो, कारण यस कुरामा ढिला भयो हाम्रो। आमैको चाहिँ उहाँ अहिले बुझेर आएसम्म चाहिँ आमैको त के अरे 19 वर्ष भइसक्नु भयो आमै भन्ने कुरा। उहाँको भदौको नि सदो दाईको छोराको छोराको नातिको भदौको पनि कुरो सुनेर आउँदाखेरि हामी त जिल्लै परेर आयौँ।
119 वर्ष भइसक्नु, 7 पुस्ता खाइसके।
7 वर्ष भइसक्यो त उहाँ त 7 वर्ष भइसक्यो त उनीहरूको 7 पुस्ताको
7 पुस्ता खाइसक्नु भएको रहेछ उहाँले।
माइतमा 7 पुस्ता भएर छ।
पनाति जन्मिने भदाएको नाति
आएर त्यहाँ पोहोर आएर जानु पनि भयो। अनि हामीले मलाई आउनु भन्नुभएको थियो।
यसपालि
आमै अहिले त यस्तो हो र यो अस्ति भैँचालो आए वर्षदेखि मान्छेहरू यस्तो पत्रकारज्यूहरू आउनु हुन थाल्यो होइन। आउँदा आउँदै तर आमैको बारेमा खासै आउने जाने यस्तै उस्तै भयो। एकजना पत्रकार आउनुभएछ पोहोर, कस्तो राम्रो तरिकाको भनेदेखि एकदम दयालु क्या, बुझेको एकदम दयालु खालको आउनुभएछ। तर उहाँ आउनुभयो, उहाँले चाहिँ एकदम राम्रो जस्तो पऱ्यो त्यस्तै सही गफ गरिदिनु भयो। तर केही हामीलाई त्यहाँबाट यता केही राम्रो आमैको बारेमा हाम्रै बारेमा केही राम्रो तरिका पनि भइरहेछ भएको कुरा सकली। कोही कोही त उयो आउने जाने उयो के आउने मान्छे हेरेर जान्छन्, त्यहाँ बस्नेले हेर लो के खान्छन् भन्ने जस्तो उखान गरे जस्तो आउँछन्, हेर्छन्, जान्छन्, यस्तो भन्छन्, खेसो भन्छन्, खुसो भन्छन्, जान्छन् होइन। अब एकजना पत्र
सुनाउनु भयो उहाँले के अरे फेरि एकचोटि भन्नु त, गीतै गाइदिनु।
होइन आउने मान्छे हेरेर जान्छन्, त्यहाँ बस्नेले हेर लौ के खान्छन्। यो मणिगाउँ पहिरो गएको बेलामा मैले सुनेको थिएँ क्या रेडियोमा, मलाई असाध्यै मटर जाति वारी र पारी हिँड्छन् मान्छे पैताला सवारी भन्थ्यो क्या। यो मैले त्यो सम्झिन्छु, एकदम घर पर्छ क्या, मान्छे आउँछन् यसो गर्छन् जान्छन्। कोही कोही त मान्छे पनि राम्रो दयालु पनि आइपुग्दो रहेछन्। त्यो पनि
हामीले त अन्त कहीँ देखेर होइन, मलाई मेरो फेसबुकमा देखेर मलाई उहाँ श्याम बाबुले चाहिँ दिदी यस्तो यस्तो आमा हुनुहुन्छ, हजुरले यस्तो हामीले त धेरै आमा बुवाहरू स्याहारिरहेछौँ वृद्धाश्रममा, बाटो बाटोबाट टिपेर एकदम बिजोको अवस्थामा पारेको बा आमाहरूलाई।
आमैको पनि। हजुर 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 हजुर
अनि एकचोटि हजुरले यत्रो आशीर्वाद थापिरहनु भएको छ बुवा आमाहरूको, तपाईँ एकचोटि हाम्रो अब म त पनाती भएँ होइन, हाम्रो घरमा पनि एकदम बुढी हजुरआमा हुनुहुन्छ जिजुआमा, उहाँलाई नि एकचोटि भेटेर दर्शन गर्नुहुन्छ कि भन्नुभयो। अनि मैले त्यही कुरो चाहिँ अनि उहाँ भाइहरूलाई भनेर उहाँ सरलाई भनेर गएर चाहिँ अनि हामी आएको हो आज।
हजुर हजुर
हामीले कहीँ अन्त देखेर कहीँ कसैले भनेर होइन।
यति बेला हाम्रो साथमा सुमन खत्री दाजु हुनुहुन्छ। उहाँले चाहिँ आज यी हजुरआमाको हातबाट आशीर्वाद लिँदै हुनुहुन्छ। केही कुरा गर्नुहुन्छ, कस्तो लाग्यो दाइ तपाईँलाई?
म आफूलाई धेरै धेरै भाग्यमानी ठान्दछु। म भेगी हिसाबले जुम्लाको मान्छे भए पनि यहाँ आएर बुवाहरूसँग भेट्न पाएँ। आमालाई यस्तो 119 वर्षसम्म बाँचेको आमालाई भेट्न पाएँ, यो त मेरो लागि धेरै सौभाग्यपूर्ण कुरा हो। र यहाँ चाहिँ ल्याउनलाई चाहिँ हाम्रो रिमाजी भयो, हाम्रो दिपक भाइ भयो, हाम्रो सुमन पन्थी भाइ भयो, हाम्रो चाहिँ अर्को के अरे भाइको सुजन भाइ भयो, उहाँ मिडियाले पनि धेरै सपोर्ट गरेको छ। अनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। आज एकदमै एकदमै आफूलाई चाहिँ एकदमै luckiest person in the world भने जस्तै भएको छ। धेरै धेरै खुसी लाग्छ आमा। अनि खास स्पेसली त हामी भेट्न नै आएको हो। हामीमा अब त जस्तै यहाँ धेरै मान्छेहरू आउने, पहिला पहिला पनि मिडियाहरू आउने रहेछ।
आइरहेको
सम्भव त हामीले अब बाँच्यौँ भने हामी पनि अब आमालाई अझै अर्को वर्ष देख्ने, अझै धेरै धेरै बाँचिराख्नुहोस् भन्ने यही हाम्रो चाहिँ कामना छ। आमालाई चाहिँ हामीले के गर्नुपर्छ, कसो गर्नुपर्छ, अब बुवाहरू आमाहरू हुनुहुन्छ, उहाँहरू हामीसँग पनि अब हाम्रो टिमसँग चाहिँ टाइअप हुनुहोला। हामीले गर्नुपर्ने के छ सहयोग समर्थनहरू हामी सधैँ छौँ। हामी मात्र अहिले देखिएका छौँ, हाम्रा पछि धेरै साथीहरू हुनुहुन्छ। उहाँहरू काठमाडौँमा चाहिँ अहिले कोही बिरामीहरूलाई ल्याएर चाहिँ अहिले उपचार गराइराख्नु भएको छ।
हुनुहुन्छ।
भोलि पनि एउटा बिरामी आउनुहुन्छ बागलुङको, होइन। अब एउटा बिरामी चाहिँ अब सन्चो हुन लागिसक्नुभयो। अर्को बिहान एउटा बिरामी आउनुभएको थियो उता कहाँ अरे दोरपाटनका, उहाँहरूसँग पनि भेट भयो।
धुरपाटन।
त्यसले हामीसँग पनि आफूसँग रहेको एउटा मानवता भएको हिसाबले चाहिँ आफूसँग भएको केही टाइमलाई चाहिँ हामीले युटिलाइज गरे हो, समयलाई सदुपयोग गरे। आमा बाउलाई चाहिँ के अरे भेट्नलाई। यसमा चाहिँ अरू कुनै केही छैन। एउटा आशिष दिनु होला, आशिष लिन आएको यही भन्दै म आमाबाट आशिष लिन चाहन्छु पहिलो कुरा। है आमा,
ल आशीर्वाद दिनु।
आमा आशीर्वाद दिनु रे बाबुलाई, ल
आमा।
राम्रो होस्, जय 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 होस् भन, राम्रो होस्।
आशीर्वाद दिनुहोस् अरे। आशीर्वाद ल, हात झिकेर हात ल्याउनु ल है। भयो भयो।
GTV हरपल तपाईँको हृदयमा।